टाढा देखिरहेको छैन। यदि सबै नेपाल भ्रष्टाचार मुक्त देश बन्नेछ र हामी भ्रष्टाचारीहरू विहीन भएर अगाडि बढ्नेछौँ। म यो बाचा गर्न चाहन्छु र यो आशा पनि गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अगाडि रहनुभएका साथीभाइहरू बसिदिनु हुन अनुरोध आएको छ पछाडि उनीहरूलाई देख्नका लागि, त्यति मानिदिनु होला। राजनीतिमा लागेर देशको सेवा गर्ने मेरो हुटिटीलाई निशर्त सहयोग गरिदिनु भयो यहाँहरूले। बिना शर्त सहयोग गर्नुहुने सम्पूर्ण मेरा आफन्त, मेरा परिवारजन र पार्टी परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, सहयोग र विश्वासले आज यहाँ उभिएको छु, त्यो विश्वासलाई तोड्ने छैन। म यहीँ बसेर त्यो बाचा पनि गर्न चाहन्छु। चितवनवासीसँगै संसारभरिबाट हेरिरहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। तपाईँहरूले संसारका विभिन्न कुनामा बसेर हामीलाई सम्झिनु भएको छ। संसारका विभिन्न कुनामा बसेर तपाईँले हाम्रा लागि भोट मागिदिनु भयो। एउटा भोट घन्टीलाई हाल्न भनेर घरमा तपाईँले कल गर्नुभएको छ। म तपाईँप्रति श्रद्धाले आफ्नो शिर झुकाउन चाहन्छु, नमन गर्न चाहन्छु। यो आदेश तपाईँको आदेश पनि हो, चिन्ता नगर्नुहोला। यही देशमा बसेर काम गर्न सक्ने वातावरण बनाउनका लागि हामी यसै पटक संसद छिर्दैछौँ। तपाईँको आदेश हामी पालना गरेर अगाडि बढ्नेछौँ, हामी पालना गरेर अगाडि बढ्नेछौँ। संसारभरिका सम्पूर्ण म विशेष धन्यवाद दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास गर्नुभएकोमा चाहन्छु, हामीलाई विश्वास गर्नुभएकोमा। हामी चाँडै नै देशमा नै हुनेछौँ, हामी चाँडै नै देशमा नै हुनेछौँ। यही काम गरेर बसिरहेका हुनेछौँ, यही काम गरेर बसिरहेका हुनेछौँ। आफ्ना छोराछोरी खेलाउँदै हुनेछौँ, आफ्ना छोराछोरी खेलाउँदै हुनेछौँ। आफ्ना बा आमाको आशीर्वाद थाप्दै गरेको हुनेछौँ, आफ्ना बा आमाको आशीर्वाद थाप्दै गरेको हुनेछौँ। म निश्चिन्त हुनका लागि संसारभरिका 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 मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
आउँदै हुनेछौँ। आफ्ना छोराछोरी आउँदै हुनेछौँ। आफ्ना छोराछोरी।
आउँदै हुनेछौँ। आफ्ना छोराछोरी।